अरू जो जो सम्बन्धित अरू निकायहरूसँग छलफल गर्ने क्रमलाई अगाडि बढाउँ। त्यो हिजो पनि समस्या थियो, आज पनि समस्या छ, त्यो आफै छँदैछ, तर हुन्छ त्यसको अर्कै प्लान होला, महानगरले गरिहाल्छ त्यसमा।
भोलि पनि हुन्छ।
तर 6 बजे पछाडि र बिहान कति बजीसम्म? 9 बजीसम्म, 8 बजीसम्म, 6 to 8, यो अलिकति साँझसम्म
8 बजीसम्म, 14 आवर्स हो।
होइन, 10 बजे, 9-10 बजीसम्म गर्दाखेरि नि के फरक पर्दैन काम त।
7
6 बजी 8 बजीसम्म भनेको उहाँहरूले प्रपरली फुल टाइम पाउने हो कि
होइन, फेरि अहिले त निर्णय गर्दा एउटा कुरा याद गर्नुहोस् भने, जस्तो तपाईँ दसैँको टाइममा 6 बजे भनेको भर्खर भर्खर मान्छे आउने टाइम होला, 5 बजे पछाडि बरु 7 बजे गर्नुहोस्, 7 8 बजे गर्नुहोस्, बरु एटलिस्ट बजारलाई अलिकति समय दिनुहोस्, किनभने साँझ त
होइन, 9-10 बजीसम्म।
होइन, 1 घन्टा त उहाँहरूले माइकिङ गर्दै लाग्छ।
मान्छे
7 बजी ल
ल ठिक छ, त्यसरी जाउँ, 7 बजे पछाडि चाहिँ कट अफ नै गराउने गरी गरौँ, सबैलाई इन्फर्म पनि गर्ने, विभिन्न माध्यमबाट यस्तो भएको छ भन्ने सूचना पनि दिने।
कट अफै गर्ने हो।
अब अहिले पनि मिडिया साथीहरूले भनिरहनु भएको छ,
माने यो बजार भनेको बिहान छिटो आउने, बेलुका चाँडो बन्द हुने बजार नयाँ एकदम लोकालिटी।
ठिक छ होइन। मैले चाहिँ फेरि दसैँलाई लक्षित गरेर अहिले मान्छेलाई अलिकति भोलि भएछ भने त्यो पनि कन्सिडर गर्नु पऱ्यो नि त। सकेसम्म भोलि कतै कहीँबाट पनि व्यापारी व्यवसायी साथीहरूलाई कम्पन्सेट होस्, 1 घन्टै पनि कहिलेकाहीँ त धेरै ठुलो हुन्छ नि त्यो क्लोजिङको दौडा दौड, पछिल्लो लास्ट our shopping चल्छ नि त यहाँ त होइन, लास्ट our shopping पनि बचाउनु भन्ने मात्रै कुरा हो।